थियो भन्दाखेरि meet in the middle attack हुन्थ्यो। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि 3DS पढौँ है त। सो 3DS भनेको चाहिँ अब बेटर देन 2DES भयो, अनि यसमा चाहिँ दुईवटा अथवा तिनवटा किजहरू चाहिँ युज हुन्छ है त। सो यसको इन्क्रिप्सन कस्तो हुन्छ, डिक्रिप्सन कस्तो हुन्छ हेरौँ। सो पहिला चाहिँ अब इन्क्रिप्सन हेरौँ। अब हाम्रो यो प्लेन टेक्स्ट चाहिँ कति हुन्छ भन्दाखेरि यसमा 64 बिट्सको युज हुन्छ, सेम 2DES DES जस्तै। अनि यो चाहिँ केमा जान्छ भन्दाखेरि सुरुमा DES ब्लकमा जान्छ एउटा है त। सो DES ब्लकमा चाहिँ हाम्रो कुन की युज हुन्छ भन्दाखेरि K1 भनेर एउटा युज हुन्छ है त। माइन्डमा यति राखौँ कि दुईवटा अथवा तिनवटा जुन जतिवटा किज पनि युज गर्न पायो, तर दुईवटा अथवा तिनवटा है त। सो हाम्रो फर्स्टमा DES ब्लकमा गइसकेपछि चाहिँ एउटा 64 बिटको टेक्स्ट आउँछ, let's say यसलाई ए भनौँ। त्यसपछि यो कहाँ जान्छ भन्दाखेरि चाहिँ हाम्रो DES reverse साइफरमा जान्छ है त। यो भनेको यो DES reverse cipher त अब हामीले रिकल गऱ्यौँ भने 2DES मा चाहिँ डिक्रिप्सन गर्दा मात्रै देखेको थियौँ नि त। त्यही भएर चाहिँ यो चाहिँ के जान्छ भन्दाखेरि DES reverse साइफरमा जान्छ 3DES मा चाहिँ है त। सो DES मा गयो, DES अर्को ब्लक पनि DES नै भयो तर रिभर्स साइफर भयो। त्यसपछि चाहिँ कहाँ जान्छ भन्दाखेरि हाम्रो DES ब्लकमा फेरि जान्छ। सो अब यहाँबाट गइसकेपछि अर्को एउटा टेक्स्ट आउँछ, भने चाहिँ K1 हुन्छ, नभए हाम्रो K3 हुन्छ है। अब एक्जाममा अब दुईटा की युज गरेर DES triple DES कसरी गर्छ देखाऊ भन्यो भने चाहिँ हामीले K1 लेख्छौँ, नभए तिनवटा की भनेर देखाऊ भन्यो भने चाहिँ K3 लेख्छौँ है त। सो यो दुईटामा एउटा जुन लेख्न नि पायो, तर इन्क्रिप्सन गर्दा जे लेखेको छ डिक्रिप्सन गर्दा नि त्यही लेख्नु पर्यो है त। अनि त्यसपछि हाम्रो 64 बिटको यो साइफर टेक्स्ट चाहिँ आउँछ। भनेको त अब तलदेखि माथि जानु पर्यो नि त। सो यहाँ इन्क्रिप्सनमा जुन ब्लक छ त्यसको ठ्याक्कै उल्टो क्या। सो यहाँ इन्क्रिप्सनमा फर्स्ट ब्लक चाहिँ कहाँ गयो भन्दाखेरि DES ब्लकमा गयो होइन। अब डिक्रिप्सनमा के हुन्छ भन्दाखेरि DES reverse cipher ब्लकमा जान्छ क्या। So DES reverse cipher ब्लकमा चाहिँ जान्छ। अनि यहाँ चाहिँ कुन की युज हुन्छ भन्दाखेरि हाम्रो K1 नै युज हुन्छ। की चाहिँ सेम लेखिदिने, अर्डर चाहिँ सेम हुन्छ कीको। सो DES reverse साइफरबाट चाहिँ ठ्याक्कै कहाँबाट आउँछ यो DES reverse साइफरमा टेक्स्ट चाहिँ? अब ल सपोज यहाँ पनि ए आयो अरे, 64 बिट आयो अरे। सो यो 64 बिट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रो DES ब्लकबाट आउँछ। ठ्याक्कै यो इन्क्रिप्सनमा जे लेखाएको छ, इन्क्रिप्सनमा यो हाम्रो बिचको ब्लक भनेको DES reverse cipher छ, डिक्रिप्सनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि DES मात्रै हुन्छ। सो DES चाहिँ यो कहाँबाट आउँछ त फेरि? अब फेरि इन्क्रिप्सनमा हेरौँ। सो इन्क्रिप्सनमा हाम्रो सेकेन्ड लास्ट ब्लक भनेको DES छ। सो यहाँ चाहिँ के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ, DES reverse cipher. यहाँ चाहिँ हाम्रो K2 नै युज हुने भयो, कीको अर्डर सेम हुन्छ है त। सो यहाँ चाहिँ अनि यहाँ चाहिँ अब प्लेन टेक्स्ट आयो अरे बी, let's say text आयो अरे बी, यो चाहिँ साइफर टेक्स्ट चाहिँ यहाँ छ अरे 64 बिट्सको। ल अनि यहाँ चाहिँ अब यो केसमा है त, सो मैले यो पहिला पनि भन्थेँ, त्यही पनि अब हाम्रो सपोज टु किज भनेर भनेको हाम्रो चाहिँ टूको सट्टा चाहिँ let's say three keys भनेर भयो। सो थ्री किज भनेको भए चाहिँ हाम्रो K1 को सट्टा चाहिँ हामीले के लेख्थ्यौँ भन्दाखेरि K3 लेख्थ्यौँ, यहाँ पनि K1 को सट्टा K3 लेख्थ्यौँ है त। सो कन्फ्युज हुनु भएन। अब एकताल हेऱ्यो भने प्लेन टेक्स्ट यहाँ इन्क्रिप्सन गर्दा प्लेन टेक्स्ट 64 बिट सुरुमा DES ब्लकमा जान्छ, हाम्रो K1 use हुन्छ, त्यसपछि हाम्रो एउटा टेक्स्ट आउँछ यहाँबाट, एउटा मिडल टेक्स्ट आउँथ्यो हाम्रो 2DES मा 64 बिटको। सो यहाँ पनि अब 64 बिटको एउटा टेक्स्ट आयो, त्यसपछि त्यो फेरि रिभर्स साइफरमा गयो, रिभर्स साइफरमा गएपछि हाम्रो K2 use भयो यसमा, अनि यसबाट के आयो भन्दाखेरि 64 बिटको अर्को टेक्स्ट आयो, त्यसपछि हाम्रो DES ब्लकमा गयो, अनि K1 अथवा K3 depending on the architecture जे युज गर्नले पायो, त्यसपछि हाम्रो 64 बिटको साइफर टेक्स्ट आयो। सो सिमिलरली हाम्रो डिक्रिप्सनमा 64 बिटको साइफर टेक्स्ट हाम्रो DES reverse साइफरमा गयो, यसमा K1 अथवा K3, अब टु किज भनेको भए K1 नभए K3, so two keys भनेको भए K1, three keys भनेको भए K3।
युज गरेर हामीले यहाँ डिएस रिभर्स साइफरबाट एउटा के टू युज हुने भयो। त्यसपछि फेरि डिए वान युज गऱ्यौँ, डिएस रिभर्स साइफरमा गयो। रिभर्स साइफरमा गएपछि हाम्रो प्लेन टेक्स्ट आयो 64 बिटको। सो यसको अब इन्क्रिप्सन र डिक्रिप्सन कस्तो हुन्छ हेरौँ है त, म्याथमेटिकल। अब इन्क्रिप्सन चाहिँ कसरी गर्ने ल ठ्याक्कै हेरौँ अनि थाहा पाइन्छ। सो इन्क्रिप्सन गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले टपको एलिमेन्ट हेरौँ है त। टपको एलिमेन्टमा हाम्रो प्लेन टेक्स्टलाई हामीले इन्क्रिप्ट गर्दैछ। केले इन्क्रिप्ट गर्दैछ? हामीले के वानले गर्दैछ। सो यो केमा जाँदैछ भन्दा डिएस ब्लकमा जाँदैछ। डिएस ब्लकमा गइरहेको भनेर इन्क्रिप्सन भयो नि त। सो हामीले कसरी लेख्छौँ भन्दाखेरि यो पहिला इन्क्रिप्ट गऱ्यौँ हाम्रो के वान टेक्स्टले, हामीले टेक्स्टलाई चाहिँ हामीले इन्क्रिप्ट गऱ्यौँ। सो सुरुको यति पार्ट डिएस रिभर्स साइफरमा जाँदैछौँ। अब हामीले बिचमा यहाँ डिक्रिप्सनको फङ्सन लेखिदिने अनि यहाँ के टू लेखिदिने, कमाइ भयो है त। सो हामीले यही जे कुरालाई हामीले इन्क्रिप्ट गऱ्यौँ त्यसलाई हामीले के टू युज गरेर हामीले रिभर्स साइफरमा डिक्रिप्ट गऱ्यौँ होइन। त्यसपछि लास्टमा के छ हाम्रो, अब depending on the situation K1 अथवा के थ्री युज गरेर हामीले फेरि डिएस ब्लकमा पठाउँछौँ। सो डिएस ब्लक भनेको इन्क्रिप्सनको लागि हुन्छ। सो हाम्रो लास्टमा चाहिँ इन्क्रिप्सन हुन्छ। यहाँ इन्क्रिप्सन चाहिँ केले हुन्छ, के वान अथवा के थ्री। सो let's चाहिँ अब इन्क्रिप्सन यो टू किजको केसमा गर्दैछु भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के वान नै हुन्छ यहाँ। सो के वान भनेर लेखिदिने है त। सो टू किजको केसमा चाहिँ यहाँ के वान भयो। अब थ्री किज भइदियो भए चाहिँ हाम्रो के थ्री हुने भयो, थ्री किज भइदियो भए चाहिँ हाम्रो के थ्री हुन्छ है त। सो यसमा चाहिँ कन्फ्युज हुनु भएन। सो यसरी इन्क्रिप्सन भयो। सिमिलरली अब डिक्रिप्सन कसरी गर्छ? सो डिक्रिप्सन गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि अभियसली अब डिक्रिप्ट गऱ्यो भने हाम्रो प्लेन टेक्स्ट पाउँछौँ। सो प्लेन टेक्स्ट पाएपछि अब हेरौँ। सो सुरुमा चाहिँ यहाँबाट हेरौँ है त। सुरुमा सो सुरुमा यहीँबाट हुन्छ, सरी यहीँबाट हुन्छ है। ओके, सो हामी डिएस रिभर्स साइफरमा गएको छौँ। रिभर्स साइफर भनेपछि के हो? डिक्रिप्सन हो। सो हामी के गर्दैछौँ? डिक्रिप्ट गर्दैछौँ। केलाई डिक्रिप्ट गर्दैछौँ भन्दाखेरि हाम्रो के वान युज गरेर हामीले प्लेन साइफर टेक्स्टलाई गर्दैछौँ। सो सरी, सुरुमा यही हुन्छ है। सो हामी साइफर टेक्स्टलाई गर्दैछौँ। साइफर टेक्स्टलाई गरेपछि हाम्रो के भयो, यहाँ टु किजको केसमा, दुईवटा किज, टु किजको केसमा चाहिँ हाम्रो के वान युज गरेर हामीले साइफर टेक्स्टलाई चाहिँ डिक्रिप्ट गर्दैछौँ के वान युज गरेर। ल, सुरुको यो यति पार्ट भयो। त्यसपछि हामी कुन ब्लकमा गयौँ भन्दाखेरि डिएस ब्लकमा गयौँ। डिएस ब्लकमा के हुन्छ भन्दाखेरि इन्क्रिप्सन हुन्छ। डिएस रिभर्स साइफरमा डिक्रिप्सन, डिएस ब्लकमा चाहिँ इन्क्रिप्सन। सो हाम्रो इन्क्रिप्सन हुने भयो। इन्क्रिप्सन केले हुने भयो? के टू कीले, के टू कीले, किनभने के टू की जाँदैछ है त यहाँ। त्यसपछि हाम्रो के हुन्छ, के वान की युज गरेर हामी फेरि रिभर्स साइफरमा जाँदैछौँ। भनेपछि लास्टमा हाम्रो फाइनली के वान की युज गरेर हामी फेरि रिभर्स साइफरमा जाँदैछौँ। भनेपछि यहाँ डिक्रिप्सन। सो यो चाहिँ टु किजको केसमा चाहिँ यो के हुने भयो, के वान भयो। अब थ्री किजको केसमा चाहिँ यो के हुन्छ भन्दाखेरि के थ्री हुन्छ। ल, सो इन्क्रिप्सन र डिक्रिप्सनको एउटा म्याथमेटिकल जेनरल फर्म चाहिँ यही हो डिइएसको है त। के के कभर गऱ्यौँ भन्दाखेरि फिएस्टल साइफर टु डिइएस अनि हाम्रो थ्री एउटा इम्पोर्टेन्ट एल्गोरिदम हेरौँ, इम्पोर्टेन्ट साइफर आइडिया। ल, सो अब आइडिया कसरी गर्छ त? सो आइडियाको बारेमा अब अलिकति थ्योरी भन्नुपर्दा चाहिँ यसलाई के भन्छ भन्दाखेरि इन्टरनेसनल डेटा इन्क्रिप्सन एल्गोरिदम भन्छ है त यसलाई। सो आइडियालाई चाहिँ इन्टरनेसनल डेटा इन्क्रिप्सन एल्गोरिदम भन्छ। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिमेट्रिक की क्रिप्टोग्राफी हो, सिमेट्रिक की एल्गोरिदम हो है त यो। अब सिमेट्रिक की भनेको चाहिँ के हो भन्दाखेरि एउटै की युज हुन्छ, त्यही की चाहिँ बोथ इन्क्रिप्सन र डिक्रिप्सनको लागि युज हुन्छ। अब एसिमेट्रिक भइदियो भए चाहिँ इन्क्रिप्सन र डिक्रिप्सनको लागि छुट्टै की युज हुन्छ है त। सो यो एउटा सिमेट्रिक की एल्गोरिदम हो। अनि यसले चाहिँ के गर्छ, यो चाहिँ के हो भन्दाखेरि एउटा ब्लक साइफर टेक्निक हो है त। यो इम्पोर्टेन्ट छ, त्यही भएर यो नोट टिपिराख्नु है। सो ब्लक साइफर टेक्निक भनेको चाहिँ के हो भन्दाखेरि हामीले फर्स्ट क्लासमा अब रिकल गऱ्यौँ भने हामीले यसरी यसरी एबिसी एउटा एउटा लेटरलाई गरेकोलाई स्ट्रिम साइफर भन्थ्यौँ। अनि एउटा होल ब्लक अफ लेटरलाई गरेको भए एबिसीलाई सँगै अनि त्यसपछि डिइएफलाई सँगै गरेको भए चाहिँ हामीले के भन्थ्यौँ भन्दाखेरि ब्लक साइफर भन्थ्यौँ है त। सो यो चाहिँ एउटा ब्लक साइफर टेक्निक हो। अनि यो चाहिँ के छ भन्दाखेरि रिभर्सिबल छ, रिभर्सिबल लाइक डिइएस।
सो यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जसरी अब डिइएसमा चाहिँ हामी यसो तल, अब ठ्याक्कै डिइएस एल्गोरिदम हामीले रिकल गऱ्यौँ भने हाम्रो ठ्याक्कै इन्क्रिप्ट गर्दाखेरि यसरी तल गयो भने त्यही सेम प्रोसेसलाई हामीले रिभर्समा गऱ्यौँ भने चाहिँ हामीले डिक्रिप्ट गर्थ्यौँ। सिमिलरली यो आइडिया पनि त्यस्तै छ है, आइडिया एल्गोरिदममा पनि त्यस्तै गर्न मिल्छ। अनि यो चाहिँ के हो भन्दाखेरि रिप्लेसमेन्ट अफ डिइएस। ल, यो चाहिँ आइडियाको बारेमा अलिअलि थ्योरी भयो। अब यसको इम्पोर्टेन्ट कुराहरू लेखौँ है त, यो पनि नोटमा टिप्दा हुन्छ है त। सो पोइन्ट नम्बर 1 यसमा के इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो की साइजको बारेमा कुरा गरौँ। सो की साइज चाहिँ हाम्रो कति युज हुन्छ भन्दाखेरि 128 बिट्स चाहिँ यसमा की साइज चाहिँ युज हुन्छ है त। अनि त्यसपछि यो 128 बिट्सबाट चाहिँ हामीले 52 सब किज जेनेरेट गर्छौँ है त। सो भन्नुको मतलब 128 बिटको हामीले की युज गर्छौँ, त्यसपछि हामीले 52 डिफ्रेन्ट डिफ्रेन्ट सब किजहरू होइन त्यो चाहिँ हामीले जेनेरेट गर्छौँ। की साइजको बारेमा यो भयो। अनि सिन्स हाम्रो यो ब्लक साइफर टेक्निक हो, हाम्रो यसको ब्लक साइज चाहिँ कति हुन्छ भन्दाखेरि 64 बिट्स चाहिँ ब्लक साइज हुन्छ है, 64 बिट्स ब्लक साइज हुन्छ। अनि यसलाई चाहिँ हामीले 4 पार्ट्समा डिभाइड गर्छौँ, 4 पार्ट्समा डिभाइड गर्छौँ भनेपछि अब 64 डिभाइडेड बाई 4 भनेको कति हुन्छ, 16 हुन्छ। सो 16 बिट्स चाहिँ हाम्रो इच पार्ट हुन्छ। थर्ड एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको के हो भन्दाखेरि राउन्ड्सको कुरा हो। हाम्रो यसमा राउन्ड चाहिँ कति युज हुन्छ भन्दाखेरि 8वटा राउन्ड युज हुन्छ होइन। अनि त्यसपछि इच 8वटा राउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि 6वटा सबकिजहरू युज हुन्छ, 6 सबकिज पर राउन्ड। भन्नुको मतलब यो 128 बिटको हामीले जुन 52 सबकिज निकालेको थियौँ, हाम्रो यो 8वटा राउन्डमा चाहिँ हरेक राउन्डमा 6वटा सबकिज चाहिँ युज हुन्छ है। अनि अर्को एउटा चाहिँ हाम्रो हाफ राउन्ड हुन्छ। सो नर्मली हाम्रो इच राउन्डमा हाम्रो 6 सबकिज युज हुन्छ भने यसमा चाहिँ 4 सबकिज युज हुन्छ, एउटा राउन्डमा चाहिँ 4 सबकिज युज हुन्छ। अनि फाइनलमा चाहिँ के हो भन्दाखेरि एउटा हाम्रो आउटपुट राउन्ड हुन्छ, आउटपुट राउन्डले चाहिँ हामीलाई 4 पार्ट्स साइफर टेक्स्ट दिन्छ जुन चाहिँ 16 बिट्स इच हुन्छ। ल, अब यो मैले इम्पोर्टेन्ट कुराहरू त लेख्दै, अब यसको आर्किटेक्चर कस्तो हुन्छ एकताल चेक गरौँ है त। सो आर्किटेक्चरतिर जाउँ। हाम्रो 64 बिटको हाम्रो के हुन्छ, प्लेन टेक्स्ट हुन्छ। अब यहाँ मैले के भनेको थिएँ हेरौँ है त। सो हाम्रो ब्लक साइज चाहिँ 64 बिट भयो, प्लेन टेक्स्ट हाम्रो 64 बिट भयो, यो चाहिँ 4 पार्टमा डिभाइड हुन्छ 16 बिट इच। भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ यो 4 पार्ट्समा चाहिँ हाम्रो डिभाइड हुन्छ। त्यो भनेको के हो भन्दाखेरि लेट्स चाहिँ हाम्रो 1 2 3 4, सो हाम्रो पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 भयो होइन। अनि यसमा चाहिँ अब 16 चारवटा पार्टमा डिभाइड भइसकेपछि यहाँ इच पार्टको कति बिट भयो, 16 बिट भयो, यहाँ 16 16। यो भनेको हाम्रो राउन्ड 1। ल, अब माथिको इम्पोर्टेन्ट पोइन्टमा लेखौँ, हामीले यो पोइन्ट हेऱ्यौँ। त्यसपछि हाम्रो के छ भन्दाखेरि हरेक राउन्डमा 6 सबकिज युज हुन्छ, 6 सबकिज पर राउन्ड। भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि अनि सबकिज हाम्रो कति हुन्छ, कतिवटा हुन्छ, 52वटा हुन्छ है त। सो यो 52 मध्ये चाहिँ हाम्रो सुरुको 6वटा चाहिँ राउन्ड 1मा जाने भयो होइन। भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि K1 देखि K6 चाहिँ हाम्रो राउन्ड 1मा जान्छ है त यसमा। सो अनि यो इच यो सबकिजको पनि कति हुन्छ भन्दाखेरि 16 बिट्स चाहिँ हुन्छ है, 16 बिट्स इच हरेक सबकी भनेको K1 पनि 16 बिट, K2 पनि 16 बिट, त्यस्तै गर्दा गर्दा K6 पनि 16 बिट है त। सो यसरी चाहिँ हाम्रो के भयो भन्दाखेरि फर्स्ट राउन्ड चाहिँ यसरी जान्छ। अब त्यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि राउन्ड 2मा छ। राउन्ड 2मा हाम्रो P1 फेरि P2 फेरि P3 फेरि P4 भनेर हुने भयो। अनि इचमा कति भयो, 16 बिट्स हुने भयो है त। यो भनेको कुन हो, राउन्ड 2। ल, अनि यसमा चाहिँ के हुने भयो भन्दाखेरि अब K7 देखि 6वटा गर्ने, K7 देखि हाम्रो कतिसम्म जान्छ, 7 8 9 10 11 12, 6वटा भनेपछि K12सम्म यहाँ जाने भयो राउन्ड 2मा। सो सिमिलरली हाम्रो राउन्ड 3मा के हुन्छ, P1 P2 P3 र P4, चारवटा राउन्ड हुने भयो। अनि इच राउन्डको हाम्रो 16 बिट्स इच हुने भयो। सो 16 16 16 16 होइन, यो भनेको हाम्रो राउन्ड 3। अब यसमा कहाँसम्म जाने भयो, K13, K13 देखि 13 14 15 16 17 18 भनेपछि K18सम्म यहाँ हुने भयो।
सो कन्फ्युज हुने होइन। हाम्रो 64 बिटको हाम्रो ब्लकको एउटा प्लेन टेक्स्ट छ। हाम्रो प्लेन टेक्स्टलाई हामीले 4 पार्ट्समा डिभाइड गर्छौँ, 16 बिट्स इच। भनेपछि यहाँ एभ्री राउन्डमा हाम्रो 16 16 16 बिटमा हामीले डिभाइड गरेको छौँ है त, मतलब चारवटा पार्टमा डिभाइड गरेको छौँ। अनि हाम्रो राउन्ड्स 8वटा हुन्छ, 6वटा सब किज चाहिँ युज हुन्छ पर राउन्ड। भनेपछि सब किज हाम्रो टोटल कति छ? 52। सो हाम्रो के वान, हाम्रो सब किज चाहिँ कस्तो छ भन्दाखेरि के वानदेखि के 52 सम्म छ, के 52 सम्म छ होइन। सो यही सेटबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सबसेटहरू यसरी यसरी इच राउन्डमा चाहिँ 6वटा चाहिँ किजहरू चाहिँ युज भएको हुन्छ है त। अनि अब के छ, अब हाम्रो राउन्ड 8वटासम्म हुन्छ। सो हाम्रो लास्ट, अब डाइरेक्टली लास्ट राउन्ड गरिदिउँ। सो लास्ट राउन्डमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ 16, यहाँ 16, यहाँ 16, यहाँ 16 हुने भयो है त। सो अब लास्ट राउन्डमा के हुन्छ, राउन्ड 8। अब यसो सोच्यो भने त हाम्रो लास्ट राउन्डमा अब कति छ, हाम्रो लास्ट की भनेको 52वटा छ नि त। सो हामीले चाहिँ अब सोच्यो भने अब यो 52 लेखेर अब 52 माइनस 6 कति हुन्छ, या के 46 भनेर लेख्छौँ, तर यो चाहिँ रङ हुन्छ है, यसरी चाहिँ हुँदैन, लास्ट राउन्डमा के हुँदैन यो। अब किन हुँदैन भनेर यहाँ इम्पोर्टेन्ट कुराहरू हेरौँ। सो हाम्रो एउटा चाहिँ हाफ राउन्ड हुन्छ। हाफ राउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 4वटा सब किज युज हुन्छ है त। सो हाफ यो राउन्ड 8मा, राउन्ड 8सम्म 6वटा सब किज हुने भयो। त्यसपछि यहाँ अर्को पोइन्टमा के छ, हाफ राउन्डमा चाहिँ 4वटा सब किज हुने भयो। भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के 49देखि चाहिँ के 52, यो भनेको 4वटा छ नि त। यो 4वटा सब किज चाहिँ के भयो भन्दाखेरि एउटा हाफ राउन्डलाई हुने भयो क्या, हाम्रो हाफ राउन्डलाई चाहिँ यो युज हुने भयो होइन। भनेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो के अब 43देखि चाहिँ के 48सम्म चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि राउन्ड 8को लागि किज हुन्छ, राउन्ड 8को लागि चाहिँ के हुन्छ है त। सो यहाँ के हुन्छ भन्दाखेरि के 43देखि के 48 चाहिँ हाम्रो लास्ट राउन्डमा चाहिँ 6वटा किज चाहिँ यसरी युज हुन्छ। त्यसपछि चाहिँ हाम्रो यो लास्ट राउन्ड पछि राउन्ड 8 पछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो हाफ राउन्ड आउँछ है त। हाफ राउन्डलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि आउटपुट ट्रान्सफर्मेसन भन्छौँ। सो हाम्रो आउटपुट ट्रान्सफर्मेसनमा चाहिँ हाम्रो रिमेनिङ लास्टको 4वटा किजहरू जुन छ त्यो चाहिँ हुन्छ है त। सो यो भनेको चाहिँ हाम्रो 52देखि 49वटा किज चाहिँ यहाँ हुन्छ। अनि यसले चाहिँ के दिन्छ भन्दाखेरि मैले भने जस्तो 4वटा पार्टमा चाहिँ हामीलाई हाम्रो साइफर टेक्स्ट दिन्छ। So C1 C2 C3 C4। त्यसपछि यहाँ के हुने भयो भन्दाखेरि इचको चाहिँ कति हुन्छ, 16 बिट इच हुन्छ। 16 बिट इच हुन्छ। So I 64 bit plain text चारवटा पार्टमा डिभाइड हुन्छ भन्दाखेरि इच राउन्डमा चाहिँ हाम्रो 6वटा सब किज युज हुन्छ, जसको चाहिँ 16 बिट्स इच हुन्छ। हाम्रो 8वटा राउन्डसम्म कन्टिन्यू हुन्छ। त्यसरी 6 6 6 6 6 गर्दै जाने, लास्टमा हाम्रो यो के 48सम्म बाँकी भयो। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि एउटा आउटपुट ट्रान्सफर्मेसन भन्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो लास्टको रिमेनिङ 4वटा किज चाहिँ हामीले यसमा हाल्छौँ। यो भनेको हाम्रो हाफ राउन्ड हुने भयो। त्यसपछि हाम्रो आउटपुट ट्रान्सफर्मेसनले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि 4वटा अब 16 बिट्सको चाहिँ अब साइफर टेक्स्ट चाहिँ दिन्छ। सो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो आइडियाको आर्किटेक्चर होल यसरी युज हुन्छ, यसरी अब बनाउन पाइयो होइन। अब मेन कुरा अब क्वेसन चाहिँ के आउँछ भन्दाखेरि हाम्रो की साइज त दिएको छ यहाँ 128 दिएको छ, यसबाट अब 52वटा किज चाहिँ जेनेरेट कसरी भयो, यसको मेन इम्पोर्टेन्ट कुरा भने अब की जेनेरेसनतिर लागौँ ल। सो अब हेरौँ है त, हाम्रो इनिसियली किज कति छ। हाम्रो इनिसियली किज भनेको 128 बिट्स छ नि त। सो 128 बिट्सको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब राउन्ड वानको पर्सपेक्टिभबाट हेरौँ है त। सो हाम्रो राउन्ड वानमा हाम्रो कतिवटा की युज भएको छ, के वानदेखि के सिक्स भनेपछि हाम्रो 6वटा किज युज भएको छ होइन। 6वटा किज चाहिँ हाम्रो कति बिट्सको छ भन्दाखेरि 16 बिट्सको छ। भनेपछि अब हाम्रो इच कीको चाहिँ बिट कति हुने भयो त भनेपछि भन्नुको मतलब 128 बिटको हाम्रो की छ होइन। त्यसपछि हाम्रो यो 52 सब किज बन्छ, इचको चाहिँ 16 बिट्स छ भनेपछि 128 डिभाइड बाई 16 भनेको चाहिँ हाम्रो 8 हुने भयो। सो हाम्रो सुरुमा चाहिँ यो के हुन्छ भन्दाखेरि अब 128बाट 52 कसरी जेनेरेट हुन्छ भन्ने क्वेसन आयो क्या।
128बाट 52 कसरी जेनेरेट हुन्छ? 128बाट त हामीले सब किजको हाम्रो लेन्थ भनेको 16 बिट हुन्छ। 16ले डिभाइड गऱ्यौँ भने हाम्रो जेनेरेट हुने त 8वटा हो। अब 52वटा कसरी भयो त? सो त्यो हेरौँ। सो 128बाट के जेनेरेट भयो भन्दाखेरि हाम्रो के वानदेखि लिएर के टूदेखि लिएर डट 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 गरेर हाम्रो के एटसम्म चाहिँ हाम्रो जेनेरेट भयो है त। इचको चाहिँ कति बिट हुन्छ? 16 बिट्स हुन्छ। अब यति गर्ने बित्तिकै 128 सक्यो। अब रेस्ट अफ the remaining अब किजहरू कसरी जेनेरेट हुन्छ हेरौँ है त। सो अब हामीले जेनेरेट गरेको यो 8वटा किजमा त के वानदेखि लिएर के सिक्स त हाम्रो राउन्ड वानमा युज भएको छ होइन, राउन्ड वानमा हाम्रो युज भएको छ। सो हाम्रो इच कीको बिट कति छ? हाम्रो 16 बिट छ। हाम्रो कतिवटा किज छ? 6वटा छ। भनेपछि 16 इन्टु 6 गऱ्यो भने हाम्रो कति हुन्छ? 96 बिट्स। सो हाम्रो 128मा हामीले 96 बिट्स त अब केलाई दिउँ भन्दाखेरि राउन्ड वानलाई दिउँ होइन। अब रिमेनिङ कति छ त? अब रिमेनिङ हाम्रो कति छ भन्दाखेरि हाम्रो 128 माइनस 96 भनेको हाम्रो 32 बिट्स चाहिँ हाम्रो रिमेनिङ छ है त। अब यो 32 बिट्सबाट अब रेस्ट अफ the हामीले किज कसरी जेनेरेट गर्छौँ त्यो हेरौँ है त। सो यो 32 बिट्स भनेको अब हाम्रो के छ भन्दाखेरि हाम्रो 32 बिट्स भनेको हाम्रो के सेभेन भयो र हाम्रो के एट भयो होइन। अब हामीले जेनेरेट गरेको 8वटा किज मध्ये 6वटा हामीले राउन्ड वानमा युज गऱ्यौँ। अब रिमेनिङ हामीसँग यो दुईटा छ। अब नेक्स्ट राउन्डमा के हुन्छ हेरौँ है त। सो नेक्स्ट राउन्ड भनेपछि राउन्ड टूमा चाहिँ अब के हुन्छ हेरौँ। राउन्ड वानको हाम्रो प्रोसेस की जेनेरेसनको सक्यो। यो मैले की जेनेरेसन भनेकै राउन्डको, अब राउन्डको स्टेप्सहरू छुट्टै छ, यो चाहिँ की जेनेरेसनको हो। अब राउन्ड टूमा कसरी की जेनेरेट हुन्छ हेरौँ। सो हाम्रो इनिसियल हाम्रो किज कति छ भन्दाखेरि हाम्रो 128 बिट्स छ नि त हाम्रो इनिसियल किज। यसको चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले डिभाइड गरिदिन्छौँ क्या। 128 बिट्सलाई नेक्स्ट राउन्डमा डिभाइड गरिदिन्छौँ। भन्नुको मतलब हामीले के लिन्छौँ भन्दाखेरि यसको 25 बिट्स यो अगाडिको भनेको फर्स्ट हाम्रो 128वटा जतिवटा नम्बर छ त्यसको अगाडिको 25वटा नम्बरलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यसरी गरेर लेफ्ट सर्कुलर सिफ्ट गरिदिन्छौँ। 128 बिट्स भयो, त्यसको अगाडिको 125वटालाई चाहिँ घुमाएर हामीले पछाडि राखिदिन्छौँ होइन, लेफ्ट सर्कुलर सिफ्ट गरिदिन्छौँ। सो लेफ्ट सर्कुलर सिफ्ट गरिसकेपछि त अभियसली यो माथिको जुन हाम्रो किज थियो त्योभन्दा त युनिक हुने भयो नि त। सो हामीले के पाउँछौँ भन्दाखेरि न्यू 128 बिट्सको हामीले अर्को एउटा नयाँ की पाउँछौँ होइन। 128 बिट्सको अब अर्को एउटा नयाँ की पाउँछौँ। सो यसबाट चाहिँ जेनेरेट गर्छौँ भन्दाखेरि 128 डिभाइड कहाँसम्म किज जेनेरेट गरेको छौँ कि एटसम्म, के नाइन, के टेन डट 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 गरेर हाम्रो के सिक्सटिनसम्म हाम्रो कतिवटा किज जेनेरेट गर्ने भयो, 8वटा किज चाहिँ यो जेनेरेट हुने भयो। सो इचको चाहिँ कति हुन्छ? 16 बिट्स हुन्छ। 16 इन्टु हाम्रो 8 भनेको फेरि कति हुन्छ? ए 16, सरी यो अहिले पछि। सो इचको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि फेरि 16 बिट्स जेनेरेट भयो। अब हाम्रो राउन्ड टूमा, राउन्ड वानमा हामीले के वानदेखि के सिक्ससम्म युज गऱ्यौँ होइन। अब राउन्ड टूमा चाहिँ के के युज गर्छौँ त? सो राउन्ड टूमा किजहरू है त। राउन्ड टूमा हाम्रो किज चाहिँ के के युज गर्छौँ भन्दाखेरि 6वटा युज गर्नु पर्यो। हाम्रो राउन्ड वानदेखि रिमेनिङ के छ किज? के सेभेनदेखि के एट छ। सो हाम्रो के सेभेन आउँछ या के एट आउँछ। एन्ड भनेको यो हाम्रो राउन्ड वानदेखि आएको राउन्ड वानको रिमेनिङ किज भयो होइन। त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि रेस्ट अफ the अब हरेक राउन्डमा 6वटा किज हुने भयो भनेपछि के नाइन हाम्रो के टेन, के इलेभेन र के टुवेल्भ, यो चारवटा किज चाहिँ के गर्छ भन्दाखेरि हामीले राउन्ड टूको लागि युज गर्छौँ। सो इचको हाम्रो 16 बिट छ, 16 इन्टु 6 गऱ्यो भने यसमा पनि फेरि राउन्ड टूमा पनि 96 बिट्सको चाहिँ टोटल किज चाहिँ युज भएको छ यहाँ राउन्ड वानमा गरे जस्तै। अब हामीले यो नाइनदेखि सिक्सटिनसम्ममा हामीले के नाइनदेखि के टुवेल्भ युज गऱ्यौँ होइन। अब रिमेनिङ कतिवटा छ त हाम्रो के थर्टिन, के फोर्टिन, के फिफ्टिन र के सिक्सटिन। अब यो कुरा चाहिँ हाम्रो केमा युज हुन्छ भन्दाखेरि राउन्ड थ्रीमा युज हुन्छ। अब कसरी युज हुन्छ हेरौँ है त। सो अब हाम्रो सिमिलरली अब यहाँ राउन्ड टूको क्वेसन सक्यो, राउन्ड टूको कुरा सक्यो। अब नेक्स्ट राउन्ड भनेको राउन्ड थ्रीमा जान्छ। राउन्ड थ्रीमा पनि के हुन्छ भन्दाखेरि हाम्रो सुरुको यो 25 बिट्स हुन्छ अनि यहाँ 128 बिट्स हाम्रो किज ओरिजिनली भयो। यसको यो फर्स्ट 25 बिट्स चाहिँ के गर्छौँ भन्दाखेरि हामीले लेफ्ट सर्कुलर सिफ्ट गर्छौँ, लेफ्ट सर्कुलर सिफ्ट गर्छौँ। त्यसपछि हाम्रो के आयो भन्दाखेरि हाम्रो न्यू 128 बिट्सको हाम्रो की आयो।
हैन। अब यसबाट चाहिँ हामीले कतिवटा जेनेरेट गर्छौँ त? सो 128 बिट्सलाई हामीले 16 बिट्सको जेनेरेट गऱ्यौँ भने हाम्रो कतिवटा आउँछ? फेरि 8वटा आउँछ। यहाँ गरे जस्तै सेम प्रोसेस हो। यहाँ माथि हामीले कतिसम्म जेनेरेट गरेको थियौँ भन्दाखेरि के 16सम्म गरेको थियौँ। सो हाम्रो के हुन्छ यहाँ के 17, के 18, के 19 त्यस्तै गर्दै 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 8वटा हुन्छ। भनेपछि हाम्रो कतिसम्म आउँछ भन्दाखेरि के 24सम्म हाम्रो आउने भयो है त। इचको फेरि के हुने भयो? 16 बिट्स हुने भयो हाम्रो, 16 बिट्स इच। अब हाम्रो राउन्ड 3को लागि की चाहिँ के हुन्छ? ओके, सो राउन्ड 3को लागि हाम्रो किज चाहिँ के हुन्छ त? अब राउन्ड 2को रिमेनिङ किज हेरौँ। रिमेनिङ किज हामीले के निकालेको थियौँ? के 13, 14, 15, 16 भनेपछि हाम्रो यहाँ के 13 के यो चाहिँ हाम्रो कहाँबाट आयो? राउन्ड 2को के चाहियो? दुईटा चाहियो। एन्ड हाम्रो के हुने भयो भन्दाखेरि यो दुईटा चाहिँ आउने भयो। भनेपछि के 17, के 18 यो आउने भयो। यो भनेको कतिवटा छ? 1 2 3 4 5 6, 6वटा छ। 6 इन्टु 16 भनेको कति हुन्छ फेरि? 96 बिट्स हुन्छ। सो हामीले माथि पनि यहाँ 96 बिट्स चाहिँ युज गरेको थियौँ, 96 बिट्स युज गरेको थियौँ, यहाँ पनि अब 96 बिट्स युज गऱ्यौँ। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि एभ्री राउन्डमा चाहिँ हाम्रो लेफ्ट सर्कुलर सिफ्ट भएर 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 चाहिँ हाम्रो कतिवटा जेनेरेट हुन्छ भन्दाखेरि हाम्रो 52वटा किज चाहिँ यसरी जेनेरेट हुन्छ। सो यहाँ इम्पोर्टेन्टमा लेख्दाखेरि यहाँ देखिन्छ हाम्रो इम्पोर्टेन्ट पोइन्ट्समा चाहिँ हाम्रो 52वटा सब किज जेनेरेट हुन्छ। सो हाम्रो की जेनेरेसनकै होल प्रोसेस चाहिँ यस्तै हो। सुरुमा 128 बिट्सबाट हाम्रो 8वटा की जेनेरेट हुन्छ, 16 बिटको हुन्छ इच की। राउन्ड 1मा हामीले 1देखि 6सम्म युज गर्छौँ भनेपछि 96 बिट्स युज गर्छौँ। अब रिमेनिङ भनेको अब हामीसँग बाँकी भएको 32 बिट्स यत्तिकै छ, के 7 र के 8 यत्तिकै छ। सो हामीले के गर्छौँ भन्दाखेरि नेक्स्ट राउन्डमा फर्स्टको 25 बिट्सलाई फेरि हामीले लेफ्ट सर्कुलर सिफ्ट गर्छौँ। भनेपछि भनेको चाहिँ अब सुरुदेखि चाहिँ हामीले एन्डमा लगिदिन्छौँ। लेफ्ट सर्कुलर सिफ्ट गरिसकेपछि हाम्रो नयाँ की बन्ने भयो। सो यो नयाँ कीबाट पनि फेरि हामीले 8वटा किज जेनेरेट गर्छौँ। सो माथि हामीले के 1देखि के 8सम्म जेनेरेट गरेको थियौँ। सो सिमिलरली हामीले राउन्ड 2मा के 9देखि के 16सम्म जेनेरेट गर्छौँ। अब माथि हाम्रो रिमेनिङ किज भनेको के 7 र के 8 छ। सो हामीले के 7 र के 8लाई राख्छौँ यहाँ, अनि यहाँ न्युली जेनेरेट गरेको बाँकीको किजहरू गर्छौँ। सो टोटल चाहिँ 6वटा किज हुने भयो। अगेन यहाँ 96 बिट्स चाहिँ हामीले युज गऱ्यौँ। अब यहाँबाट रिमेनिङ किज भनेको के 13देखि के 16 छ। सो राउन्ड 3मा हामीले के गर्छौँ भन्दाखेरि फेरि यो अगाडिको 25 बिट्स, यो अगाडिको 25 बिट्स, अब यो किज चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यही की हुन्छ है। यो कीलाई चाहिँ हामीले यहाँ राख्छौँ। सो यो अगाडिको 25 बिट्सलाई फेरि पछाडि राखिदिन्छौँ लेफ्ट सर्कुलर सिफ्ट गरेर। यसबाट हामीले फेरि 8वटा किज जेनेरेट गर्छौँ। अब चाहिँ राउन्ड के 17देखि के 24सम्म इचको चाहिँ 16 बिट्स हुन्छ। अनि हाम्रो के हुन्छ भन्दाखेरि फेरि राउन्ड 2मा रिमेनिङ जे जे किज छ के 13, के 14, के 15, के 16 त्योसँग चाहिँ हामीले के एड गर्छौँ भन्दाखेरि न्युली जेनेरेट गरेको के 17 र के 18 एड गर्ने राउन्डसम्म। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुने भयो है त। I hope यसमा केही कन्फ्युजन छैन। अब हाम्रो इन्डिभिजुअल राउन्ड अपरेसन चाहिँ के हुन्छ भनेर हेरौँ है त। सो हाम्रो इन्डिभिजुअल राउन्ड अपरेसन चाहिँ के हुन्छ हेरौँ है त। सो यसको पनि इम्पोर्टेन्ट पोइन्ट लेखिदिन्छु म। सो हाम्रो प्लस अपरेसन चाहिँ हामीले यसमा 4चोटि पर्फर्म गर्छौँ हैन। मल्टिप्लिकेसन हामीले के गर्छौँ 4चोटि पर्फर्म गर्छौँ। अनि हामीले एक्सअर अपरेसन चाहिँ हामीले कतिचोटि पर्फर्म गर्छौँ भन्दाखेरि 6चोटि पर्फर्म गर्छौँ। अब यो टोटल गऱ्यो भने हाम्रो कति हुने भयो? 14 हुने भयो। भनेपछि हाम्रो स्टेप्स भनेको चाहिँ के हुन्छ? 14वटा स्टेप हुन्छ है त। यसको याद गर्ने प्याटर्न हुन्छ। हामीले इन्डिभिजुअल अपरेसन्स हो है त। सो कसरी गर्ने भनेर हेरौँ। सो हाम्रो S1, S2, S3, S4, S5, S6 यो भनेको सबै स्टेप्स हो है। S7, S8, S9, S10, 11, 12, 13, 14, ल 14 सरी, हाम्रो 14वटा स्टेप्स हुन्छ। अब कसरी के गर्ने हेरौँ। सुरुको 4वटा स्टेप्स गरौँ। सो सुरुको स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यो P1, P2, P3, P4 गरेर यो यो इनपुटलाई चाहिँ हामीले डिभाइड गरेको थियौँ 16 बिट्समा, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई यहाँ राखिदिन्छौँ P1, P2, P3 र P4। सुरुको फर्स्ट स्टेपमा के गर्ने, P1 into हाम्रो K1। K1 भनेको के भयो, हाम्रो राउन्ड वानको की भयो, इच राउन्डको एउटा अपरेसन है त। सो त्यसपछि हाम्रो के भयो भन्दाखेरि P2 plus K2 हुने भयो, त्यसपछि P3 plus K3 हुने भयो, त्यसपछि हाम्रो के भयो P4 into K4 हुने भयो। सो सुरुको चारवटा अपरेसन चाहिँ यही हो। हामीले सुरुको चारवटा कीलाई चाहिँ यसरी चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि राख्यौँ है त। यो फर्स्ट राउन्डको एउटा इक्जाम्पल हो। अब सेकेन्ड राउन्डको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो K1, K2, K3, K4 को सट्टा K7, K8, K9 र K10 हुन्छ है त। यो चाहिँ म फर राउन्ड वान भनेर इक्जाम्पलमा लेखिदिन्छु है त। फर राउन्ड वान, ल राउन्ड वानको लागि हेरौँ। अब इच राउन्डको, अब सेकेन्ड राउन्ड भएको भए हाम्रो K7, K8, K9, K10 हुन्थ्यो, त्यो चाहिँ कन्फ्युज मान्नु पर्दैन है त। सो हाम्रो सुरुको चारवटा स्टेप यस्तो हुन्छ। त्यसपछि सेकेन्डको दुईवटा स्टेपमा चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ एक्सअर अपरेसन हुन्छ है त। अब एक्सअर अपरेसन चाहिँ के के हुन्छ भन्दाखेरि दुईवटा अड नम्बरको स्टेप वान र स्टेप थ्री भनेको यसको सोल्युसन र यसको सोल्युसनको एक्सअर, त्यसपछि हाम्रो के हुने भयो स्टेप टू र स्टेप फोरको हाम्रो एक्सअर हुने भयो, यसको सोल्युसन र यसको सोल्युसनको है। ल अब हाम्रो स्टेप सेभेनमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेप फाइभ र हाम्रो की फाइभको चाहिँ हाम्रो के हुने भयो, मल्टिप्लिकेसन हुने भयो। त्यसपछि हाम्रो के हुन्छ स्टेप एटमा भनेको स्टेप सिक्स र हामीले भर्खर क्यालकुलेट गरेको स्टेप सेभेनको एडिसन हुने भयो। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि स्टेप एट र हाम्रो की सिक्सको चाहिँ मल्टिप्लिकेसन हुने भयो। अनि लास्टमा हाम्रो स्टेप सेभेन र स्टेप नाइनको चाहिँ हाम्रो के हुने भयो, एडिसन हुने भयो। सो यो बाँकीको चारवटा स्टेप यो हो। अब लास्टको चारवटा स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ स्टेप वान, स्टेप थ्री यिनीहरूको चाहिँ एक्सअर हुने भयो। कोसँग हुने भयो भन्दाखेरि चाहिँ स्टेप नाइनसँग हुने भयो। अनि यहाँ स्टेप टू र स्टेप फोरको चाहिँ हाम्रो एक्सअर हुने भयो, हाम्रो केसँग हुने भयो भन्दाखेरि अब S10सँग हुने भयो। सो यति 14वटा स्टेप गरेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो इन्क्रिप्सन चाहिँ हुन्छ है, एभ्री राउन्डमा इन्क्रिप्सन हुन्छ। अब यो हेर्दाखेरि अप्ठ्यारो लाग्छ होइन, कसरी याद गर्ने भन्ने लाग्छ। ल अब चाहिँ यसको इजी तरिका हेरौँ है त। सो सुरुको चारवटा स्टेपलाई चाहिँ के गरिदिउँ भन्दाखेरि एउटा पार्ट भनेर डिभाइड गरिदिउँ, नेक्स्ट दुईवटा स्टेपलाई अर्को पार्ट भनेर डिभाइड गरिदिउँ, त्यसपछि नेक्स्ट चारवटा स्टेपलाई अर्को पार्ट भनेर डिभाइड गरिदिउँ, लास्टको चारवटा स्टेप जस्ताको त्यस्तै। अब इजी वेमा कसरी गर्ने एकताल ध्यान दिएर हेरौँ है त। सो हामीले के सुरुमा के ख्याल गरेको थियौँ भन्दाखेरि हाम्रो प्लस भनेको चारवटा हुने भयो, मल्टिप्लिकेसन चारवटा हुने भयो, एक्सअर भनेको हाम्रो छवटा हुने भयो, अनि त्यसपछि स्टेप्स भनेको 14वटा हुने भयो। सो सुरुमा चाहिँ के गरिदिउँ भन्दाखेरि सुरुको चारको लागि मात्रै हेरौँ। सुरुको चारवटाको लागि के गर्ने भन्दाखेरि यो इन्टु गर्ने, प्लस गर्ने, प्लस गर्ने, इन्टु। अब यति भएपछि याद गर्न गाह्रो भयो, अब त्यो इजी। अहिलेसम्म दुईटा इन्टु र दुईटा प्लस युज गऱ्यौँ। अब के छ भन्दाखेरि एक्सअर छ, एक्सअर गर्नुपर्छ भनेर बुझौँ। सो नेक्स्टको यो दुईटा पार्ट हेरौँ, दुईटामा हाम्रो अपरेसन के हुने भयो, एक्सअर अपरेसन नै हुने भयो है। अब बाँकी के छ भन्दाखेरि हामीले दुईटा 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 तिनटैको दुईटा युज गऱ्यौँ। अब प्लस र इन्टुको हाम्रो फेरि दुईटा छ भनेपछि अब चाहिँ के हुन्छ भन्दाखेरि अब नेक्स्ट चारवटाको हेरौँ। सो यो दुईटा भयो हामीले डिभाइड गरेको अनुसार। अब नेक्स्ट चारवटाको हेरौँ। सो हाम्रो इनिसियली के थियो भन्दाखेरि इन्टु प्लस प्लस इन्टु थियो। अब यसरी बुझ्नको लागि अब इन्टुले हाम्रो प्लसलाई प्रोटेक्ट गरेर आएको भनेर बुझौँ होइन। तर अब चाहिँ के भयो भन्दाखेरि यो प्लस अब फुत्केर गयो भनेर बुझ्दा भयो है त। So into plus into plus भनेर लेखौँ अनि यसरी डट। अब हामीले चारवटा इन्टु पनि लेख्यौँ, चारवटा प्लस पनि लेख्यौँ। लास्टमा हाम्रो के छ, एक्सअर छ। एक्सअर कतिवटा बाँकी छ, दुईटा युज गऱ्यौँ, चारवटा बाँकी छ। सो हाम्रो चारवटा एक्सअर लेखिदिउँ यहाँ जस्ताको त्यस्तै। यो चाहिँ बुझ्ने तरिका हो, एक्जाममा सोध्यो भने सजिलो हुन्छ है त। सो अब सुरुमा चाहिँ के गरौँ भन्दाखेरि हाम्रो बाइनरी जुन अपरेसन्सहरू छ होइन, त्यसमा चाहिँ हाम्रो कीको भ्यालु चाहिँ भरिदिउँ। की चाहिँ हामीले इनिसियली चारवटा युज गर्ने भयो। सो K1, K2, K3 र K4 भनेर लेखिदिउँ। त्यसपछि अरू अब हाम्रो के छ, K5 र K6 बाँकी छ। सो इन्टुमा लेखौँ अब चाहिँ K5 र K6। यति भएपछि बुझ्न गाह्रो भएन। सो हाम्रो फर्स्ट स्टेप S1मा के हुने भयो भन्दाखेरि हाम्रो फर्स्ट पार्ट P1 चाहिँ हाम्रो के हुन्छ, K1सँग इन्टु गर्ने। S2मा हाम्रो के भयो, पार्ट टू हाम्रो K2सँग इन्टु गर्ने। S3मा हाम्रो के भयो, पार्ट थ्री हाम्रो K3सँग इन्टु गर्ने र S4मा हाम्रो के भयो भन्दाखेरि पार्ट फोर हाम्रो K4सँग इन्टु गर्ने। सो यो गरिसकेपछि अब के गरौँ भन्दाखेरि यो S5 र S6मा हेरौँ।
S5 र S6 मा के गर्ने भन्दाखेरि सुरुमा अड स्टेप्सहरूको चाहिँ के गर्ने, एक्सअर गरिदिने। भनेपछि S1 र S3 को चाहिँ हामीले एक्सअर गरिदिन्छौँ। त्यसपछि हाम्रो इभन स्टेप्सहरू S2 र S4 को चाहिँ हाम्रो एक्सअर गरिदिन्छौँ है त। अब हाम्रो के छ, अब अझै हाम्रो 8वटा स्टेप्स बाँकी छ। सो हाम्रो के के बाँकी भयो, S7, S8, S9 र S10 बाँकी भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा प्याटर्न याद गरिदिनु है त। सो S5 यहाँ छ, 5, 6, 7 र 8, यसरी एउटा प्याटर्न याद गरिदिने, 5, 6, 7 र 8 है। त्यसरी लेख्यो भने सजिलो हुने भयो। अब त्यसपछि के गर्ने भन्दा एउटा याद गर्नुपर्ने कुरा भनेको यहाँ 7 छ, यहाँ 9 छ, यहाँ दुईटा अड भनेर याद गरिदिनु। सो 5, 6, 7, 8 यसरी एउटा गएको जसरी याद गर्दा भयो, 7 र 8, त्यसपछि हाम्रो 7 र 9 छ है त। सो यो गऱ्यौँ। यो सकेपछि लास्टमा अब के छ, यो चारवटा S12, S यसमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ जसरी हामीले अडको गरेको थियौँ त्यसरी यहाँ पनि अडको गऱ्यौँ। भनेपछि यहाँ फेरि S1 भयो, S3 भयो। त्यसपछि यहाँ जसरी हामीले इभेनको गरेको थियौँ त्यसरी इभेनको गऱ्यौँ, यहाँ S2 भयो, यहाँ S4 भयो। अनि त्यसपछि अब यहाँ के लेख्ने भन्दाखेरि चाहिँ अब यहाँ माथि क्यालकुलेट गरेको दुईटा S9 भयो, लास्टको दुईटा चाहिँ S10 भयो। ल, यसरी चाहिँ एउटा याद गर्ने तरिका। यो 14वटा स्टेप चाहिँ कसरी याद गर्ने भन्दाखेरि यसरी याद गर्ने हो। अब आफूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा भयो। सो यसरी चाहिँ याद गर्ने हो। अब यही हामीले यो स्टेप हामीले राउन्ड वानमा जसरी गरेको थियौँ यो सेम स्टेप्स चाहिँ हामीले 8वटा राउन्डको लागि कन्टिन्यू गर्छौँ है त। Continue this for 8 rounds. 8वटा राउन्डको लागि हामीले कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसकेपछि अब माथि हामीले फिगरमा एकताल रिकल गऱ्यौँ भने चाहिँ हामीले 8वटा राउन्डसम्म भनेपछि यो राउन्डसम्म चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई कन्टिन्यू गर्छौँ है त, कन्टिन्यू गर्छौँ। त्यसपछि हाम्रो यहाँ लास्टमा आउटपुट ट्रान्सफर्मेसन भन्ने राउन्डमा चाहिँ के छ भन्दाखेरि 49देखि 52 छ किज युज भएको। यसबाट नै हाम्रो के आएको छ भन्दाखेरि C1, C2, C3 र C4 भनेर आएको छ होइन। र S11, S12, S13 र S4 र P4 हुन्छ है त। यो अब फर्स्ट राउन्ड भनेर हामीले कन्सिडर गऱ्यौँ भने चाहिँ हाम्रो लास्टको स्टेप्सहरू चाहिँ के हुन्छ भन्दाखेरि अब सिन्स हामीले राउन्ड वानको क्यालकुलेट गऱ्यौँ, यो चाहिँ राउन्ड टूको लागि चाहिँ इनपुट हुन्छ है त, त्यो चाहिँ याद गर्नु। अनि हाम्रो लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब अट्याकरहरूलाई अझै कन्फ्युज गर्नको लागि चाहिँ यो दुईवटा एलिमेन्ट चाहिँ हाम्रो स्वाप हुन्छ। सो त्यो एउटा अब एउटा एक्स्ट्रा एडिसनल कुरा चाहिँ याद गर्नु। यो भनेको new P1, new P2, new P3 र न्यू P4 हो। P2 र P3 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्वाप हुन्छ अट्याकरलाई कन्फ्युज गर्न। सो हाम्रो यो सेम प्रोसेस चाहिँ हाम्रो 8वटा राउन्डको लागि चाहिँ हामीले कन्टिन्यू गर्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ के भ्याल्युहरू पाउँछौँ भन्दाखेरि हामीले राउन्ड वानको भ्याल्यु पाउँछौँ, राउन्ड टूको भ्याल्यु पाउँछौँ, let's चाहिँ राउन्ड थ्रीको, राउन्ड फोरको, यसरी गरेर गरेर हामीले राउन्ड एटसम्मको हामीले पुरा भ्याल्यु पायौँ रे होइन। अब लास्टको यो चारवटा बिट्स चाहिँ हाम्रो कुन बेला काम लाग्छ, लास्टको यो K49देखि K52वटा बिट्स चाहिँ हाम्रो के कुन बेला काम लाग्छ त हेरौँ है त। सो हाम्रो राउन्ड वानमा जुन भ्याल्यु आयो राउन्ड वानको अब फेरि यहाँ चाहिँ के गर्ने प्याटर्न यही हो, इन्टु प्लस प्लस र इन्टु हामीले प्रोटेक्ट गर्दैछौँ। हाम्रो की चाहिँ कतिवटा छ, हाम्रो 49देखि 52सम्म छ नि त। सो 49, 50, 51, 52। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि round 1, round 2, round 3 र राउन्ड 4 भनेर लेखिदिन्छौँ होइन। लेखिसकेपछि यसको भ्याल्यु चाहिँ के हुन जान्छ भन्दाखेरि हाम्रो C1, C2, C3 र C4 भनेपछि यो क्यालकुलेसन चाहिँ अब यो क्यालकुलेसन चाहिँ के को थियो भन्दाखेरि चाहिँ हाम्रो यो आउटपुट ट्रान्सफर्मेसन चाहिँ हाम्रो क्यालकुलेसन थियो है। सो मैले अब रेडले कनेक्ट गर्छु। यो क्यालकुलेसन भनेको अन्तिमको क्यालकुलेसन हाम्रो ब्लक छ, त्यसको आउटपुटले चाहिँ हामीले के जेनेरेट गर्छ भन्दाखेरि C1, C2, C3 र C4 गर्छ है त। अनि यो चाहिँ कुन बेला गर्ने भन्दाखेरि after the end of round 8। So हाम्रो राउन्ड 8 सकेपछि चाहिँ यो लास्टको फाइनल क्यालकुलेसन गर्छौँ। सो हाम्रो आइडिया एल्गोरिदमको होल वर्किङ चाहिँ हामीले बुझ्यौँ है त। वर्किङमा चाहिँ के के इम्पोर्टेन्ट कुराहरू भयो, त्यसपछि यसको आर्किटेक्चर कस्तो हुन्छ, की जेनेरेसन कस्तो हुन्छ, अनि लास्टमा एभ्री राउन्डमा यो 14वटा स्टेप्सहरू चाहिँ कसरी गर्ने भन्ने चाहिँ हामीले वर्किङ बुझ्यौँ। सो।